सबैजनालाई नमस्कार। नेपाल भ्रमण वर्ष 2020 को सन्दर्भमा इलामको सूर्योदय नगरपालिकाले आगामी मङ्सिर 14 गतेदेखि प्रथम सूर्योदय पर्यटन महोत्सव 2076 को आयोजना गरेको छ। उक्त कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न सूर्योदय नगरपालिकाको बारेमा मैले एउटा कविता लेखेको छु र यो कविता चाहिँ झ्याउरे छन्दमा आधारित छ। यो कविता हामी दुईजना, म एकु घिमिरे
र म सुयोग घिमिरे
वाचन गर्दैछौँ। कविताको शीर्षक छ धरतीको स्वर्ग। कविता यस प्रकार छ। इलामको फिकल ठाउँ छ शीतल, त्यो भन्दा पश्चिम ती पञ्चकन्या आराध्य देवी ईश्वरी बस्छिन। देवीको काखमा करफोक बसी ज्ञान गुण छर्दैछ। धरतीको स्वर्ग हेर्नलाई निम्तो हजुरलाई गर्दैछ। धरतीको स्वर्ग हेर्नलाई निम्तो हजुरलाई गर्दैछ। चियाको सारी, चियाकै चोलो, चियाकै पछ्यौरी, कन्याम पुग्दा सुसाउँदै गाउँछ सल्लाहले दोहोरी। पौरखी मन्त्र बोकेर बतास सुस्तरी चल्दैछ। धरतीको स्वर्ग हेर्नलाई निम्तो हजुरलाई गर्दैछ। धरतीको स्वर्ग हेर्नलाई निम्तो हजुरलाई गर्दैछ। त्यो भन्दा पारी सल्लाहको घारी हरियो चियाबारी, डुङ्गामा सयर गर्नलाई डाक्छ त्यो अन्तु पोखरी। झुल्कदो घामको मोहनी दृश्य घर घरमा घरबास छ। धरतीको स्वर्ग हेर्नलाई निम्तो हजुरलाई गर्दैछ। धरतीको स्वर्ग हेर्नलाई निम्तो हजुरलाई गर्दैछ। पहाडी नाका पशुपति जानु सिमाना जान्नलाई, काला पानी झैँ भारतले मिचे थप्पड हान्नलाई। बौद्ध धाम राम्रो, रम्फोक राम्रो, बरबोटे राम्रो छ। धरतीको स्वर्ग हेर्नलाई निम्तो हजुरलाई गर्दैछ। धरतीको स्वर्ग हेर्नलाई निम्तो हजुरलाई गर्दैछ। पुरानो नाका पुरानो बजार गोर्खे छ सुन्दर, डुल्नलाई जाँदा हौसिन्छ मन थाक्दैन रहर। अर्किडको फुल मुस्काउँदै स्वागत स्वागत भन्दैछ। धरतीको स्वर्ग हेर्नलाई निम्तो हजुरलाई गर्दैछ। धरतीको स्वर्ग हेर्नलाई निम्तो हजुरलाई गर्दैछ। पौरखी मान्छे बसेको ठाउँ हरिया डाँडा छन्, खालखाले जाति बसे तापनि मिलेको सबै मन। आलु र ओलन अम्लिसो साथै अलैँची उब्जन्छ। धरतीको स्वर्ग हेर्नलाई निम्तो हजुरलाई गर्दैछ। धरतीको स्वर्ग हेर्नलाई निम्तो हजुरलाई गर्दैछ। अचार मिठो अकबरेको पाइन्छ ठाउँ ठाउँमा, अतिथि सत्कार उस्तै छ राम्रो घर घर गाउँ गाउँमा। मेची र सिद्धि जोगमाई र माईको जागरी स्वर छ। धरतीको स्वर्ग हेर्नलाई निम्तो हजुरलाई गर्दैछ। धरतीको स्वर्ग हेर्नलाई निम्तो हजुरलाई गर्दैछ। धरतीको स्वर्ग हेर्नलाई निम्तो हजुरलाई गर्दैछ।
धरतीको स्वर्ग हेर्नलाई निम्तो हजुरलाई गर्दैछ।